ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 19 जेठ 2079 बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, सत्य बाबाले तिमीलाई सबै सत्य सुनाउनुहुन्छ। सत्य बाबाले तिमीलाई सबै सत्य सुनाउनुहुन्छ। यस्तो सच्चा बाबासँग सदा सच्चा रहनु छ। यस्तो सच्चा बाबासँग सदा सच्चा रहनु छ। मनमा कुनै पनि झुट कपट राख्नु हुँदैन। मनमा कुनै पनि झुट कपट राख्नु हुँदैन। बाबाले भन्नुभयो, बाबा हामीलाई पढाइरहनु भएको छ त बाबाले सतीको लागि तयारी गर्नुभएको यो। बाबाले सतयुग स्थापना गर्दै हुनुहुन्छ। सतयुग भनेको सत्यताको दुनियाँ, सत्ययुग। अब अहिले यो कलियुग छ। कलियुगलाई परिवर्तन गरेर सतयुग स्थापनाको लागि सतयुगमा राज्य गर्ने, सतयुगमा जन्म लिने, हैन, त्यो सत्यताको संस्कार, त्यो सतीको लागि योग्य आत्मा तयार गर्नको लागि सत्यताको संस्कार बाबाले हामीलाई भर्न चाहनुभएको छ। बाबा भन्नुहुन्छ, यति बेला बाबाले जुन सत्य कुरा हामीलाई बताइरहनु भएको छ, हैन, सत्य कुरा बाबाले हामीलाई बताई बताई हामीलाई पनि सत्य हुनुपर्छ, झुट कपट हुनु हुँदैन, सत्यतापूर्वक चल्नुपर्छ भनेर सिकाइरहनु भएको छ। यो अवस्थामा हामी हरेक बच्चाले बाबासँग पनि सच्चा नै हुनुपर्छ, सत्य नै बोल्नुपर्छ, कुनै पनि झुट कपट हामीले राख्नु हुँदैन। किनकि यति बेला हामी सुध्रिनेको टाइम हो। सुध्रिनेको टाइममा हामीले आफूभित्रको असत्यताको संस्कारलाई मेटाउन सकेनौँ भने फेरि हामी सत्यताको दुनियाँमा जानुको योग्य पनि त हुँदैनौँ। त्यसकारण बाबा भन्नुहुन्छ, तिमीले यस्तो सत्य बाबासँग, सत्यम शिवम सुन्दरम भनेर भक्तिमा पनि गाइन्छ नि, त बाबाको महिमा, त बाबा सत्य हुनुहुन्छ, सत्य समाचार बाबाले हामीलाई सुनाइरहनु भएको छ। सत्य सत्य कुराहरू, सत्य ज्ञानका पोइन्टहरू बाबाले हामीलाई सुनाइरहनु भएको छ। यथार्थ आत्माको सत्य परिचय, परमात्माको सत्य परिचय, समयको पनि सत्य बोध बाबाले हामीलाई गराइरहनु भएको छ र सत्य कर्म नै गर्न सिकाउनु भएको छ। सत्कर्म गर्न बाबाले सिकाउनु भएको छ। भनेपछि सत्कर्म गर्नको लागि मन वचन कर्ममा नै हाम्रो सत्यता हुनुपर्छ। त बाबा भन्नुहुन्छ, जब बाबाले हामीलाई सबै सत्य कुरा सुनाउनुहुन्छ भने सत्य बाबाको कुरा पालन गर्ने हामी बच्चाहरूमा पनि के हुनुपर्छ? सच्चाइ सफाइ नै हुनुपर्छ। भनिन्छ, सच्चे दिल पर साहेब राजी। जति हामी सत्य बन्छौँ, बाबाको अगाडि हामी सच्चाइ सफाइवाला इमान्दारपूर्वक, हैन, हामीले सबै पुरुषार्थहरू गर्छौँ भने र सच्चा रूपबाट हामी प्रस्तुत हुन्छौँ भने बाबा पनि खुसी हुनुहुन्छ अनि हामी सतीमा जानुको लागि योग्य पनि बन्छौँ। यसमा हामी आफूलाई नै फाइदा छ। एकैछिन कसैले देखेको छैन के अरे भनेर यदि झुट कपट हाम्रो मनमा रहेर बाहिर एउटा भित्र एउटा गर्ने गरेका छौँ भने त्यही कुराले हामीलाई धोका दिन्छ। त्यसकारण बाबा भन्नुहुन्छ, बच्ची अब यस्तो बाबासँग तिमी सच्चा बन, कुनै पनि कुरा मनमा झुट कपट नराख भन्नुभयो बाबाले। प्रश्नमा, सङ्गममा तिमी बच्चाहरूले कुन भिन्नतालाई राम्रोसँग जान्दछौ? सङ्गममा तिमी बच्चाहरूले कुन भिन्नतालाई राम्रोसँग जान्दछौ? बाबाले सङ्गम युगमा जुन ज्ञान हामीलाई दिइरहनु भएको छ, अहिलेसम्म हामीले जे गर्दै आइरहेका छौँ, जे सुन्दै आइरहेका थियौँ, अहिले बाबाले हामीलाई के सुनाइरहनु भएको छ, के जान्यौँ, अब दुवैमा के भिन्नतालाई हामीले बुझ्यौँ त? उत्तरमा बाबा भन्नुहुन्छ, ब्राह्मणले के गर्छन् र शूद्रले के गर्छन्, ज्ञान मार्ग के हो र भक्ति मार्ग के हो। ब्राह्मणले के गर्छन् र शूद्रले के गर्छन्, ज्ञान मार्ग के हो र भक्ति मार्ग के हो, त्यस सेनाको लागि युद्धको मैदान कुन चाहिँ हो र हाम्रो युद्धको मैदान कुन चाहिँ हो। बाहिर जो स्थूल सेनाहरू हुन्छन् त्यो सेनाको लागि युद्धको मैदान कुन चाहिँ हो र हाम्रो लागि युद्धको मैदान कुन चाहिँ हो। किनकि बाबाले हामीलाई रुहानी सेना भन्नुभएको छ नि। त यी सबै भिन्नता तिमी बच्चाहरूलाई नै थाहा छ। सतयुग अथवा कलियुगमा यो भिन्नता कसैलाई थाहा छैन, हैन? सतयुग र कलियुगमा के फरक छ, हैन? देवताहरू, हैन, कस्ता थिए, अहिले कस्तो बनेका छौँ हामी मनुष्य आत्माहरू। अनि हामी ब्राह्मण बाबाले जब बनाउनु भएको छ भने र हामी पहिला शूद्र थियौँ, हैन? हरेक हाम्रो स्तर कस्तो थियो, शूद्रले के गर्छन् र ब्राह्मणले के गर्नुपर्छ, भक्ति मार्ग के हो, ज्ञान मार्ग के हो र हामी रुहानी सेनाको कर्तव्य के हो, के गर्नुपर्छ, यी सबै कुराहरू बाबाले हामीलाई बुझाउनु भएको कारणले गर्दा हामीलाई क्लियर छ। बाँकी अरू कसैलाई पनि, हैन, यो क्लियर छैन। सतयुगमा त हामीले यो पढाइ पढ्दैनौँ, यो कलियुगको अन्त्यसम्ममा पनि कसैलाई पनि थाहा छैन। अहिले यो सङ्गम युगमा बाबाले सबै कुरा स्पष्ट बताउनु भयो। अब आउनेवाला सतीको बारेमा पनि र बितिसकेको अब यो सबै यो चारै युगको बारेमा क्लियर बाबाले यहाँ बताइदिनु भएको छ। अहिलेको समय भनेको परिवर्तनको समय हो। अहिले कलियुग छ, अब यो सतयुग बन्दैछ। सतयुग बनाउनुको लागि भगवान्ले हामीलाई रुहानी सेनाको रूपमा प्रस्तुत गराउनु भएको छ। हामीले आफूभित्रको विकृतिसँग अब युद्ध गर्नु छ। बाहिर हात हतियार लिएर एक आपसमा जो लडाइँ झगडा हुन्छ, अब रक्षाको लागि, देशको रक्षाको लागि सेनाहरू हुन्छन् भने हामीले आफू मनमा आत्मामा भएको विकृतिहरूसँग लडाइँ गर्ने, विकृतिबाट आफ्नो मनलाई जोगाउने हो, नेगेटिभ सोच्नबाट आफ्नो मनलाई जोगाएर पोजिटिभ सोचमा लैजाने हामी सेना, हैन। यसरी यसो हेऱ्यो भने बाबाले, हैन, यसरी गर्नुपर्ने कर्तव्यप्रति सचेत गराउनको लागि हामीलाई यो भिन्नता तिमीले बुझेका छौ नि भनेर अझै हामीलाई बढी गहिरामा लगेर बुझाउँदै हुनुहुन्छ। हामी अहिले बाबाको बच्चा बन्यौँ, जुनसुकै जातको भए पनि ब्रह्माको द्वारा बाबाको बच्चा बनेको हुनाले के बन्यौँ, ब्राह्मण बन्यौँ। पहिला हामी जुनसुकै जातको भए पनि यो ज्ञान पाउनुभन्दा पहिला शूद्र नै थियौँ। अब पहिला शूद्र हुँदा के गर्थ्यौँ, हैन, शूद्रहरूले के गर्छन् र ब्राह्मणले के गर्ने हो? ब्राह्मणले पवित्र कर्म गर्ने हो, पवित्र सोचाइ राख्ने हो, हैन, राम्रो सोच राख्ने हो। यसरी जुनसुकै तरिकाले पनि जुनसुकै शब्दको द्वारा बाबाले हामीलाई बुझाउँदै अनेक टाइटल दिएर, हैन, हामीलाई कर्तव्यप्रति र हाम्रा कर्मप्रति सत्कर्म बनुन् हाम्रा कर्म, त्यसप्रति सचेत बाबा गराउँदै हुनुहुन्छ। हामी ब्राह्मण हौँ, हामी रुहानी सेना हौँ र अहिले हामी ज्ञान मार्गमा छौँ। पहिला हामी शूद्र थियौँ, भक्ति मार्गमा थियौँ, हैन, र आफ्नो कर्तव्यको हिसाबले विभिन्न पेसामा आबद्ध थियौँ होला। अब बाबाको बनेपछि हामीले गर्नुपर्ने के त, यो कुरा बुझेर हामीले त्यही अनुसारका कर्म कर्तव्य गरौँ। यसको लागि बाबाले तिमीले सबै कुरा यो जान्दछौ भन्नुभयो। गीत छ, माता ओ माता तु सबकी भाग्य विधाता। ओम शान्ति। यो हो माताहरूको महिमा। जस्तै परमपिता परमात्मा शिवको महिमा छ, केवल एक माताको महिमाले त पुग्दैन, एकजनाले त केही पनि गर्न सकिँदैन। अवश्य सेना चाहिन्छ, सेना बिना काम कसरी चल्छ? शिव बाबा हुनुहुन्छ एक, उहाँ एक नहुने हो भने माताहरू पनि हुँदैनन्, न बच्चाहरू हुन्छन् न ब्रह्मकुमार कुमारी हुन्छन्। धेरैजसो माताहरूको सङ्ख्या छ, त्यसैले माताहरूको नै महिमा गरिएको छ। माताहरू जो शिव शक्ति गुप्त सेना हुन्, अहिंसक छन्, कुनै पनि प्रकारको हिंसा गर्दैनन्। हिंसा दुई प्रकारका हुन्छन्, एउटा काम कटारी चलाउनु, अर्को गोली आदि चलाउनु, क्रोध गर्नु, मार्नु आदि। यस समयमा जति पनि सेनाहरू छन् उनीहरूले दुवै हिंसा गर्छन्। आजकल बन्दुक आदि चलाउन माताहरूलाई पनि सिकाउँछन्। ती हुन् जिस्मानी सेनाका माताहरू र यी हुन् रुहानी सेनाका दैवी सम्प्रदायका माताहरू। उनीहरूले कति ड्रिल आदि सिक्छन्। तिमीहरू सायद कहिल्यै मैदानमा गएका छैनौ होला। अघि प्रश्न उत्तरमा बाबाले भन्नुभएको थियो नि, प्रश्न उत्तरमा के फरक छ, यो भिन्नता तिमीले जान्यौ। अहिले बाबाले त्यसैलाई नै अलि डिटेलमा हामीलाई बुझाउँदै हुनुहुन्छ। हामी रुहानी सेना, गुप्त सेना, शिवशक्ति सेना, हैन, तर उनीहरू सेना हात हतियारको प्रयोग गर्छन्, हिंसक भएका मार्ने पनि गर्छन्, हैन। अब त्यहाँ रक्षा गर्नको लागि यहाँ हामीले कसैलाई पनि मार्ने हिंसा गर्ने कार्य त हुँदैन। यहाँ दुई प्रकारका हिंसा हामीले गर्दैनौँ, हैन, काम कटारी चलाउनु र कसैलाई गाली गर्नु, दुःख दिनु, यो कुनै पनि प्रकारको हिंसा आदि यहाँ हुँदैन। बाबा भन्नुहुन्छ आजकल त बाहिर लेडिजहरूलाई पनि सेनामा भर्ती गरेर, हैन, सबै कुरा गराउन सिकाउँछन्, बन्दुक आदि चलाउन।
ती भए जिस्मानी सेनाका माताहरू हैन। यहाँ रुहानी सेना, बाबाले यहाँ नारीलाई अगाडि राख्नुभएको छ, रुहानी सेना बनाउनु भएको छ बाबाले यहाँ। तिमीहरू सायद कहिल्यै मैदानमा गएका छैनौ होला। उनीहरूले धेरै मेहनत गर्छन्, काम विकारमा पनि गइरहन्छन्। यस्तो कोही बिरलै होला जसले विवाह गर्दैन। त्यस मिलिट्रीमा पनि धेरैले सिकिरहन्छन्, साना साना बच्चाहरूलाई पनि सिकाउँछन्। त्यो पनि सेना हो, यो पनि सेना हो, तर फरक छ हैन। यो फरक बाबाले यसरी बुझाइरहनु भएको छ। सेनाको त गीतामा राम्रोसँग विस्तारमा लेखिएको छ, तर यथार्थमा के हो यो त तिमीहरूलाई नै थाहा छ। हामी कति गुप्त छौँ। शिवशक्ति सेनाले के गर्छन्, विश्वको मालिक कसरी बन्छन्, यसलाई भनिन्छ युद्ध स्थल। तिम्रो युद्धको मैदान पनि गुप्त छ। मैदान यस मण्डपलाई भनिन्छ। पहिले माताहरू युद्धको मैदानमा जाँदैनथे, अहिले यहाँ पुरा मेल खान्छ। दुवै सेनामा माताहरू छन्, तिनीहरूमा धेरैजसो सङ्ख्या पुरुषको हुन्छ, यहाँ धेरैजसो सङ्ख्या माताहरूको हुन्छ हैन, नारीहरूको हुन्छ। भिन्नता छ नि ज्ञान मार्ग र भक्ति मार्गमा, यो लास्ट भिन्नता हो। सतयुगमा भिन्नताको कुरा नै हुँदैन। बाबा आएर भिन्नता बताउनुहुन्छ। ब्राह्मणले के गर्छन् र शूद्रले के गर्छन्, दुवै नै यहाँ युद्धको मैदानमा छन्। सतीको वा कलियुगको कुरा होइन, यो हो सङ्गम युगको कुरा। तिमी पाण्डव सङ्गम युगी हौ, कौरव हुन् कलियुगी। उनीहरूले कलियुगको लामो समय लामो बनाइदिएका छन्। यसकारण सङ्गमको बारेमा उनीहरूलाई थाहा नै छैन। बिस्तारै बिस्तारै यो ज्ञान पनि तिमीहरूद्वारा बुझ्नेछन्। त्यसैले एक माताको मात्र महिमा होइन। बाबाले मम्मालाई निमित्त बनाउनु भयो। बिस्तारै बिस्तारै सबै ब्रह्मकुमारीहरू हैन, त बाबा भन्नुहुन्छ एउटा मात्र माताको कुरा होइन, सबैले अनेक आत्माको कामनालाई पुरा गर्नु छ यो सत्य ज्ञान दिएर। त बाबा भन्नुहुन्छ यो हो शक्ति सेना, सबैभन्दा उच्च एक भगवान हुनुहुन्छ र तिमीहरू हुबहु कल्प पहिलाका सेना हो। यस सृष्टिलाई दैवी राजस्थान बनाउनु यो तिम्रो नै काम हो। तिमीलाई थाहा छ, पहिले हामी सूर्यवंशी थियौँ, फेरि चन्द्रवंशी वैश्यवंशी बन्यौँ, तर महिमा सूर्यवंशीको नै गरिन्छ। हामीले पुरुषार्थ नै यस्तो गरिरहेका छौँ जसद्वारा हामी पहिले सूर्यवंशी अर्थात् स्वर्गमा आउँछौँ। सतयुगलाई स्वर्ग भनिन्छ, त्रेतालाई वास्तवमा स्वर्ग भनिँदैन। भन्छन् पनि फलाना स्वर्ग गयो, यस्तो त भन्दैनन् फलाना त्रेतामा राम सीताको राज्यमा गयो। हिन्दूहरूलाई थाहा छ वैकुण्ठमा श्रीकृष्णको राज्य थियो, तर श्रीकृष्णलाई फेरि द्वापरमा लगेका छन्। मनुष्यहरूलाई सत्यको बारेमा थाहा नै छैन। सत्य बताउने सद्गुरु कुनै उनलाई मिलेकै छैन, तिमीलाई मिलेको छ। उहाँले सबै सच्चा बताउनुहुन्छ र सच्चा बनाउनुहुन्छ। बच्चाहरूलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, कहिल्यै पनि झुट कपट नगर। तिम्रो केही पनि गुप्त रहन सक्दैन। जसले जस्तो कर्म गर्छ त्यस्तै पाउँछ। बाबाले राम्रो कर्म सिकाउनुहुन्छ। ईश्वरसँग कसैको विकर्म छिप्न सक्दैन। कर्म भोग पनि धेरै कडा हुन्छ। हुन त तिम्रो यो अन्तिम जन्म हो, तापनि सजाय त खानुपर्छ, किनकि अनेक जन्मको हिसाब किताब चुक्ता हुनु छ। बाबाले सम्झाउनु भएको छ, काशी कलवट खान्छन्, जबसम्म प्राण निस्किँदैन तबसम्म कष्ट भोग्नुपर्ने हुन्छ। धेरै कष्ट सहन गर्नुपर्छ। एक त कर्मभोग, बिमारी आदिको, त्यस्तै फेरि विकर्महरूको सजाय। त्यति बेला केही बोल्न सक्दैनन्, चिल्लाइरहन्छन्, त्राई त्राई गर्छन्। पाप आत्माहरूलाई यहाँ पनि सजाय, त्यहाँ पनि सजाय मिल्छ। सतयुगमा पाप नै हुँदैन, न कोर्ट न अधिकारी हुन्छ, न गर्भजेलको सजाय हुन्छ। त्यहाँ गर्भमहल हुन्छ। देखाउँछन् पनि, पिपलको पातमा कृष्णले औँला चुस्दै आए, त्यो गर्भमहलको कुरा हो। सतयुगमा बच्चाहरू धेरै आरामले जन्मिन्छन्। आदि मध्य अन्त सुखै सुख हुन्छ। यस दुनियाँमा आदि मध्य अन्त दुःखै दुःख छ। अहिले सुखको दुनियाँमा जानको लागि तिमीले पढिरहेका छौ। यो गुप्त सेना वृद्धि भइरहन्छ। जति जसले धेरैलाई बाटो बताउँछ त्यति उसले उच्च पद पाउँछ।
मेहनत गर्नु छ याद गर्ने। बेहदको वर्षा जुन मिलेको थियो त्यो अहिले गुमायो, अहिले फेरि पाइरहेका छौँ। लौकिक बाबा पारलौकिक बाबा दुवैलाई याद गर्छन्। सतयुगमा एक लौकिकलाई याद गर्छन्, पारलौकिकलाई याद गर्ने आवश्यकता नै हुँदैन। त्यहाँ सुखै सुख हुन्छ। यो ज्ञान पनि हिन्दूहरूको लागि हो, अरू धर्मको लागि होइन। तर जो अरू धर्ममा कन्भर्ट भएका छन् उनीहरू निस्केर आउँछन्, आएर योग सिक्छन्। योगमा सम्झाउनको लागि तिमीलाई निमन्त्रणा मिल्छ, त्यसैले तयारी गर्नुपर्छ, बुझाउनुपर्छ। के तपाईले भारतवर्षको प्राचीन योग बिर्सिनुभयो? भगवान भन्नुहुन्छ मनमना भव। परमपिता परमात्माले निराकारी बच्चाहरूलाई भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी मेरो पासमा आउँछौ। तिम्रो आत्माले यी अङ्गहरूद्वारा सुन्छ, म आत्माले यी अङ्गहरूको आधारबाट सुनाउँछु। म सबैको पिता हुँ, मेरो महिमा सबैले गायन गर्छन्। सर्वशक्तिवान, ज्ञानका सागर, सुखका सागर आदि आदि। यो टपिक पनि राम्रो छ। शिव परमात्माको महिमा र कृष्णको महिमा बताऊ। अब जज गर्नुहोस् गीताको भगवानको। यो जबरजस्त टपिक हो, यसमा तिमीले बुझाउनु छ। भन, हामीले धेरै समय लिँदैनौँ, 1 मिनट दिनुभयो भने पनि ठिक छ। भगवानुवाच मनमना भव, म एकलाई याद गर्यौ भने स्वर्गको वर्षा मिल्छ। यो कसले भनेको हो? निराकार परमात्माले ब्रह्मा तनद्वारा ब्राह्मण बच्चाहरूलाई भन्नुभयो। त बाबाले हामी ब्राह्मण बच्चाहरूलाई जुन कुरा सिकाइरहनु भएको छ यो सन्देश त अनेक आत्मालाई दिनु छ। अनेक आत्मालाई श्री परमात्मा बाबा र कृष्णको बारेमा पनि स्पष्ट बताउनु छ, स्वर्गको बारेमा स्पष्ट जानकारी दिनु छ। आज बाबाले यिनै स्वर्गको बारेमा हैन, सबै राम सीता कृष्ण आदिको बारेमा हैन यसरी याद दिलाउँदै हुनुहुन्छ। यो कुरा अरूलाई बुझाउनको लागि फेरि सेवाको लागि पनि इसारा दिँदै हुनुहुन्छ। बुझाउनु छ तर मनुष्यले आज ज्ञान ध्यान हैन, ज्ञान सुन्नको लागि, ध्यान गर्नको लागि, ज्ञान ध्यानको लागि टाइमै छैन भन्छन्। एकै मिनट सुन्नुहोस् हैन, उनीहरूलाई फेरि उनीहरूकै लागि नै हो यो ज्ञान, फेरि पनि युक्तिले उनीहरूलाई सुनाउनु पर्छ, बुझाउनु पर्छ। त बाबा भन्नुहुन्छ निराकार परमात्माले ब्रह्मा तनद्वारा ब्राह्मण बच्चाहरूलाई भन्नुभयो। यसलाई नै पाण्डव सेना पनि भनिन्छ। रुहानी यात्रामा लैजाने तिमी पण्डा हौ। बाबाले निबन्ध लेख्न दिनुहुन्छ, त्यसलाई फेरि कसरी रिफाइन गरेर सम्झाउने, त्यसको लागि बच्चाहरूले ख्याल गर्नु छ। बाबालाई याद गर्नाले नै मुक्ति, जीवन मुक्तिको वर्षा मिल्छ। हामी ब्रह्मा कुमार कुमारी हौँ, वास्तवमा तपाईँ पनि हुनुहुन्छ, तर तपाईँले बाबालाई चिन्नुभएको छैन। तिमी बच्चाहरू अब परम पिता परमात्माद्वारा देवता बनिरहेका छौ। यहाँ नै लक्ष्मी नारायणको राज्य थियो। साना साना बच्चाहरूले बुलन्द आवाजले ठुलो ठुलो सभामा सम्झाए भने कति प्रभाव पर्छ। बाबाले हामी हरेक बच्चालाई, ज्ञान सुनिरहेको बच्चालाई सेवाको लागि इसारा दिनुभएको छ, उमङ्ग उत्साह भर्दै हुनुहुन्छ। तिमीले यसरी चिन्तन गर, ज्ञानको बारेमा सोच, यसको बारेमा लेख, हैन, आफूले राम्रो गहिरो अध्ययन गर अनि गएर ठाउँ ठाउँमा सुनाऊ भनेर यसरी बाबा आजको मुरलीमा सेवाप्रति इसारा दिँदै हुनुहुन्छ। सम्झिन्छन् ज्ञान त यिनमा छ, भगवानको बाटो त यिनले बताउँछन्। निराकार परमात्माले नै भन्नुहुन्छ, हे आत्माहरू, मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। गङ्गा स्नान तीर्थ आदि जन्म जन्मान्तर गर्दै गर्दै पतित नै बन्दै आयो। तिमीहरूको नै चढ्ती कला उतर्ती कला हुन्छ। बाबाले राजयोग सिकाएर चढ्ती कला अर्थात् स्वर्गको मालिक बनाउनुहुन्छ। फेरि माया रावणले नरकको मालिक बनाउँछ। त्यसैले उतर्ती कला भनिन्छ नि। जन्म बाई जन्म थोरै थोरै उतर्ती कला हुँदै जान्छ। ज्ञान हो चढ्ती कला, भक्ति हो उतर्ती कला भन्छन् पनि। भक्तिपछि फेरि भगवान मिल्नुहुन्छ। भगवानले नै ज्ञान दिनुहुन्छ नि, उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। ज्ञान अन्जन सद्गुरु दिया, अज्ञान अन्धेर विनाश। सद्गुरु त एक परमपिता परमात्मा नै हुनुहुन्छ।
महिमा सद्गुरुको हो, न कि गुरुको। गुरु त धेरै छन्, सद्गुरु त एक हुनुहुन्छ। उहाँ नै सद्गतिदाता, पतित पावन मुक्तिदाता हुनुहुन्छ। अहिले तिमी बच्चाहरूले भगवानुवाच सुन्छौ। म एकलाई याद गरेर तिमी आत्माहरू शान्तिधाम जान्छौ। त्यो हो शान्तिधाम, त्यो हो सुखधाम र यो हो दुःखधाम। के यति पनि बुझ्दैनौ? बाबा नै आएर पतित दुनियाँलाई पावन दुनियाँ बनाउनुहुन्छ। तिमीलाई थाहा छ, बेहदको सुख दिने बेहदका बाबा नै हुनुहुन्छ। बेहद दुःख रावणले दिन्छ। त्यो हो ठुलो दुश्मन, रावण हो ठुलो दुश्मन। यो पनि कसैलाई थाहा छैन। रावण राज्यलाई पतित राज्य किन भनिन्छ? अहिले बाबाले सारा रहस्य हामीलाई सम्झाउनु भएको छ। हरेकमा यी पाँच पाँच विकार प्रवेश छन्, त्यसैले 10 टाउका भएको रावण बनाउँछन्। यो कुरा विद्वान पण्डितलाई पनि थाहै छैन। कुन कुरा? रावण भनेको त हामी हरेक मनुष्य आत्माको दुश्मन हो, जो हामी भित्रै छ नेगेटिभिटी विकार, हैन, यसलाई मेटाउनु पर्छ। त्यसको लागि राम्रोसँग पढ्न पर्छ, त्यहाँ होइन सबै ज्ञानको कुराहरूले आफूलाई परिवर्तन गर्नुपर्छ भनेर त्यो उद्देश्य नदिइकन यत्तिकै कथा सुन्ने र सुनाउने गरेर त भएन नि। त बाबा भन्नुहुन्छ कति कथा कहानीहरू छ भक्तिमा जो विद्वान पण्डितहरूले सुनाउँछन्, तर त्यसको शब्द शब्दलाई लिएर सुनाउँदाखेरि गलत अर्थ पनि लागेको छ नि। भावार्थ के हो? हामी भित्रको विकृतिलाई हामीले मार्नुपर्छ, मेटाउनुपर्छ। त्यो विकृति नै रावण हो भनेर बाबा अहिले बुझाउँदै हुनुहुन्छ। त्यो विकारले गर्दा नै सारा यो दुनियाँ अहिले पतित बनेको छ, सारा संसारमा अहिले रावण व्याप्त भइरहेको छ। यसैसँग युद्ध गरेर अब हामी विजय हुनु छ। यसका लागि बाबाले रुहानी सेना तिमी आफूभित्रको विकारसँग होइन, मनोविकारसँग तिमीले युद्ध गर, मनोयुद्ध होइन, बाबाले सिकाउनु भएको छ। यहाँ हात हतियारको कुरा छैन, यो कुरा सबैलाई बुझाउ भन्नुहुन्छ बाबा। अहिले बाबाले सम्झाउनु भएको छ राम राज्य कहिलेदेखि कहिलेसम्म चल्छ, यो बेहदको इतिहास भूगोल यहाँ सम्झाइन्छ। रावण हो बेहदको दुश्मन, उसले कति दुर्गति गराएको छ। यहाँ नै स्वर्ग थियो जुन बिर्सिएका छन्। अहिले तिमी बच्चाहरूलाई बाबाको श्रीमत मिल्छ। प्यारा बच्चाहरू, मलाई याद गर। बाबा र वर्षा परमपिता परमात्माले स्वर्गको स्थापना गर्नुहुन्छ, रावणले फेरि नरकको स्थापना गर्छ। तिमीले त स्वर्ग स्थापना गर्ने बाबालाई याद गर्नु छ। ठिकै छ, गृहस्थ व्यवहारमा बस, विवाह आदिमा जाऊ, फुर्सद मिल्न साथ बाबालाई याद गर। शरीर निर्वाह अर्थ कर्म गर्दै जोसँग तिम्रो सम्बन्ध जोडिएको छ उहाँलाई याद गर्नु छ। जबसम्म उहाँको घर जाँदैनौ तबसम्म तिमीले सबै कर्तव्य गरिराख, तर बुद्धिद्वारा बाबालाई नबिर्स। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा सजायबाट छुट्नको लागि आफ्नो सबै हिसाब किताब चुक्ता गर्नु छ। सजायबाट छुट्नको लागि आफ्नो सबै हिसाब किताब चुक्ता गर्नु छ। सच्चा बाबासँग केही पनि लुकाउनु हुँदैन। सच्चा बाबासँग केही पनि लुकाउनु हुँदैन। झुट कपटको त्याग गर्नुपर्छ। झुट कपटको त्याग गर्नुपर्छ। यादको यात्रामा रहनु छ। यादको यात्रामा रहनु छ। दोस्रो पोइन्ट, जसरी बाबाले अपकारीलाई पनि उपकार गर्नुहुन्छ, जसरी बाबाले अपकारीलाई पनि उपकार गर्नुहुन्छ, त्यसै गरी सबैमाथि उपकार गर्नु छ। सबैमाथि उपकार गर्नु छ। सबैलाई बाबाको सत्य परिचय दिनु छ। सबैलाई बाबाको सत्य परिचय दिनु छ। वरदान छ बाबाको, ईश्वरीय संस्कारलाई कार्यमा लगाएर सफल गर्ने सफलता मूर्त भव।
ईश्वरीय संस्कारलाई कार्यमा लगाएर सफल गर्ने सफलता मूर्त भव। विस्तारमा, जुन बच्चाहरूले आफ्नो ईश्वरीय संस्कारलाई कार्यमा लगाउँछन् उनको व्यर्थ सङ्कल्प स्वतः समाप्त हुन्छ। जुन बच्चाहरूले आफ्नो ईश्वरीय संस्कारलाई कार्यमा लगाउँछन् उनको व्यर्थ सङ्कल्प स्वतः समाप्त हुन्छ। सफल गर्नु अर्थात् बचाउनु वा बढाउनु। सफल गर्नु अर्थात् बचाउनु वा बढाउनु। यस्तो होइन पुराना संस्कार नै प्रयोग गर्दै गर। यस्तो होइन कि पुराना संस्कार नै प्रयोग गर्दै गर। ईश्वरीय संस्कारलाई बुद्धिको लकरमा राखिदेऊ होइन, हैन। बाबाले जुन ज्ञान दिएर ईश्वरीय संस्कार भरिरहनु भएको छ त्यसलाई त प्रयोग गर्नुपर्छ नि। राम्रो कुरा पाएर पनि हैन, राम्रो लाउने कुरा खाने कुरा थपक्क थन्क्याएर हैन, त्यहाँ नमिठो नमिठो खाने या भोकै बस्ने या राम्रो कपडा थन्क्याएर नराम्रो जुत्रो लाएर हिँड्ने त राम्रो लाग्दैन नि। बाबाले हामीलाई ईश्वरीय संस्कार दिनुभएको छ, त्यही संस्कार अनुसारको कर्म गर भन्नुहुन्छ बाबा। जसरी कैयौँको बानी हुन्छ राम्रा चिज वा पैसा ब्याङ्क अथवा दराजमा राख्ने, पुरानो वस्तुसँग प्यारो हुन्छ, त्यही प्रयोग गरिरहन्छन्। यहाँ यस्तो नगर, यहाँ त मनसा वाणी शक्तिशाली वृत्तिद्वारा आफ्नो सबै कुरा सफल गर्यौ भने सफलता मुहूर्त बन्छौ। यहाँ त मनसा वाणी शक्तिशाली वृत्तिद्वारा आफ्नो सबै कुरा सफल गर्यौ भने सफलता मुहूर्त बन्छौ। स्लोगन, बाबा र म यो छत्र छाया साथ छ भने, बाबा र म यो छत्र छाया साथ छ भने कुनै पनि विघ्न टिक्न सक्दैन। त्यसकारण अब हामी आत्तिनु पर्दैन, हैन। कुनै पनि विघ्न बाधा आउँछ भने आफूबाट गल्ती हुनु भएन, आफू सच्चा हुनुपर्छ, इमान्दार हुनुपर्छ र आफूले सकेसम्मको सबै कुरा राम्रो गर्नुपर्छ। नसकेको खण्डमा कहीँ कसो कसैले केही होइन, अब हामीलाई केही औँला ठडायो, कसैले केही लान्छना लगायो, केही गर्यो भने आत्तिनु पर्दैन। बाबालाई साथमा राख्ने हो, बाबाको शिक्षालाई साथमा राख्ने हो। त्यो आधारमै हाम्रो मन वचन कर्म वृत्ति दृष्टि हुनुपर्छ। बाँकी बाबाको जहाँ छत्र छाया साथमा छ भने कुनै पनि विघ्न टिक्न सक्दैन। त्यसकारण बाबाको बच्चा आत्तिने होइन, बस बाबाले भने अनुसारको सत्य कर्म गरेर बाबासँग सच्चा बनेर रहने हो। यो कुरामा हामीले ध्यान दिनु छ। बाबा र म यो छत्र छाया साथ छ भने कुनै पनि विघ्न टिक्न सक्दैन। लास्टमा सबै ब्राह्मण बच्चाहरूप्रति विशेष अटेन्सन, बाबाको एक्स्ट्रा महावाक्य छ, एक बल एक भरोसा, अर्थात् सदा निश्चय होस्, जुन साकारको मुरली छ त्यही मुरली हो, जुन मधुबनबाट श्रीमत मिल्छ त्यही श्रीमत हो। समयअनुसार जति जति अब अन्तिम समय आउँछ विभिन्न कुराहरूको अनि यस्ता प्रकारका सिनहरूको प्रभावमा बच्चाहरू आउँदाखेरि अहिलेसम्म राम्रोसँग पढाइ पढ्दै आयौँ, फेरि लास्ट घडीमा परीक्षाको टाइममा कहीँ मेरा बच्चा फेल नहुन् भनेर विशेष अटेन्सन बाबा दिलाउँदै हुनुहुन्छ। विभिन्न कुराको प्रभावले अनि हामीले अनेक मनमतलाई परमतलाई पनि कता कता श्रीमत सम्झेर हैन, उस्तै मानेर हैन, त्यो नक्कली रूपलाई पनि फेरि उस्तै मानेर हामी फस्न सक्छौँ नि। त्यसको लागि विशेष यो बाबाको एक्स्ट्रा हामीलाई क्लास छ, यो अटेन्सन दिलाउँदै हुनुहुन्छ बाबाले कि एक बल एक भरोसा, अर्थात् सदा निश्चय होस्, जुन साकारको मुरली छ त्यही मुरली हो, जुन मधुबनबाट श्रीमत मिल्छ त्यही श्रीमत हो। बाबा मधुबन सिवाय अन्यत्र कहीँ पनि मिल्न सक्नुहुन्न। बाबा आउने एउटै स्थान हो मधुबन, हैन, माउन्ट आबु राजस्थानमा अहिले जहाँ हैन हाम्रो यो अन्तर्राष्ट्रिय हेडक्वार्टर पनि हो, हैन, जहाँ हामी सधैँ बाबा मिलनको लागि जाने गर्छौँ। यही नै हैन, बाबा यो ठाउँको अलावा अन्य ठाउँमा कहीँ कसैमा बाबा प्रवेश गरेर आउन सक्नुहुन्न। सदा एक बाबाको पढाइमा निश्चय होस्, मधुबनबाट जे पढाइको पाठ जान्छ त्यही पढाइ हो, अर्को कुनै पढाइ छैन। यदि कहीँ भोग आदिको समयमा सन्देशीको द्वारा बाबाको पाठ चल्छ भने त्यो बिल्कुलै गलत हो, यो पनि माया हो। यसलाई एक बल एक भरोसा भनिँदैन। सुरुबाट नै बाबाले विशेष गरी हैन साक्षात्कार ध्यानमा पनि वास्ता नगर, ज्ञान योगले अगाडि बढ भनेर त सिकाउँदै आइरहनु भएको छ नि। मधुबनबाट जुन मुरली आउँछ त्यसैमा ध्यान देऊ, नत्र फेरि अर्कै बाटोमा पुग्नेछौ। झुक्किन सक्छ नि कहिले कहिले उस्तै उस्तै लागेर।
त्यसकारण हामीले यदि आफू कन्फ्युज हुन्छौँ, कहीँ कतै यस्ता कुराहरू सुन्यौँ देख्यौँ भने हामीले यसरी आएर बाबाको घरमा हामीले भेरिफाई गर्न सक्छौँ, हैन। हामी कहीँ झुक्किन सक्छौँ, फस्न सक्छौँ। त्यस्तै त्यस्तै रूप धरेर, हैन, आज ब्रह्मा कुमार कुमारीको यसरी बाबाले ब्रह्मा कुमार कुमारीलाई पैदा गरेर ब्रह्मा कुमार कुमारीको द्वारा जो सेवा भइरहेको छ, यो बढ्दो, हैन, यो उन्नति देखेर कतिपयले उस्तै उस्तै रूप धरेर फेरि झुक्क्याउने प्रयास पनि त गर्न सक्छन् नि। त्यसकारण बाबा भन्नुहुन्छ, हैन, कहीँ कतै अर्को ठाउँमा तिमी अर्को बाटोमा नपुग, त्यसको लागि मेरो बच्चा कहीँ भट्किन त सक्छ कि फेरि, हैन, कहीँ फेरि कतै गलतमा जाला, जुन सही बाटो समातेर सत्य बाटो समातेर यहाँसम्म आइरहेको बच्चा छ, फेरि कहीँ कतै फँसेर दुःख नपाओस् भनेर बाबाले हामीलाई विशेष आज सावधान गराउँदै हुनुहुन्छ। मधुवनमा मात्रै बाबाको मुरली चल्छ, मधुवनमा मात्र बाबा आउनुहुन्छ। त्यसैले हरेक बच्चाले यो कुरामा सावधानी राख्नु छ, नत्र फेरि मायाले धोका दिन्छ। यो धोकाबाट बचाउनको लागि बाबाले हामीलाई कति ठुलो, हैन, स्नेहको साथमा सावधानी गराउनु भयो। कहीँ कसो लौकिकमा पनि हामीले कोही बच्चाहरूलाई कहीँ पठाइरहेछौँ, हैन, भने कति सावधानी दिएर हेर यो ठाउँमा यस्तो हुनसक्छ त्यस्तो हुनसक्छ भनेर कति सम्झाएर पठाइन्छ। त्यस्तै बाबाले पनि पढाउँदा पढाउँदै पनि, हैन, कहीँ कसो फेरि, हैन, सानो कथा ब्वाँसोको कथा पनि थियो नि, यसरी त्यो, हैन, बाख्राको पाठापाठीलाई बाख्राकै रूप गरेर, हैन, कसरी उसले ठग्न आयो खायो, त्यस्तै गरेर, हैन, बाबाले त हामीलाई सानो बच्चाको रूपमा हेर, हैन, भनेर कति राम्रोसँग सम्झाउनु भयो, बुझाउनु भयो। आज लौकिक हिसाबले त हामी अलग अलग उच्च उच्च ओहदाका अलग, हैन, अब त्यस्तै प्रकारको पदका पढे लेखेका, हैन, सबै कुराले त हामी हौला, तर भगवानको दृष्टिमा हामी सबै अब सतीको लागि सानो बच्चाको रूपमा बाबाले हामीलाई सतीको संस्कार भरेर सतीमा जाने योग्य बन्नलाई फाइनल परीक्षासम्ममा मेरो बच्चा सही सत्य बाटोमा नै लागिराखुन् भनेर बाबाको त कति आशा छ नि। आज 85 वर्षदेखि बाबाले यसरी यज्ञको सुरुवात गरेर, हैन, यसरी आफ्नो बच्चा बनाउनु भयो। त बाबाले आजसम्म सही सलामत त्याग तपमा, हैन, विभिन्न कुरा सहन गर्दै विभिन्न आरो आवरहरूलाई पार गर्दै, हैन, अब बच्चा यसरी अहिलेसम्म जो त्यागी तपस्वी जीवनमा सफल बनिरहेको छ, अन्त तक पनि विभिन्न प्रकारको मायाको रूपलाई पनि चिनेर सफल हुन सकुन् भनेर बाबाले हामीलाई अब अन्त अन्तमा आउन सकिने, देख्न सकिने, सुन्न सकिने सिनहरूबाट पनि बच्नको लागि यो सावधानी हामीलाई दिलाउनु भयो कि बच्चे तिमीलाई कहीँ मायाको धोका नमिलोस्, हैन, त कहीँ तिमी गलत सङ्गतमा परेर गलत कुराहरू सुनेर देखेर उस्तै उस्तै मानेर नझुक्किउन्, हैन, भनेर बाबाले सावधानी गराउनु भयो। अलिकति केही कुराको प्रलोभनमा फस्यो भने कस्तो हुन्छ, हैन, अब सीताले पनि लक्ष्मण रेखालाई नाग्दाखेरि कस्तो भयो, अनि त्यो, हैन, अब सुनको हरिण भनेर अनि कसरी त्यहाँ फेरि, हैन, कस्तो भयो, कहानीहरू सबै छ नि। विभिन्न शास्त्रमा पनि हामीले यस्ता कहानीहरू सुन्छौँ। कहीँ कसो हामीले, हैन, यस्तै प्रकारले नक्कली रूपलाई हामीले चिन्न सकिएन भने फेरि हामी असफल पनि हुन सक्छौँ, सत्य बाबाबाट टाढा पनि हुन सक्छौँ। त्यस कारणले, हैन, सत्य बाबालाई परख्नको लागि, हैन, कति बुद्धि क्लिन हुनपर्छ, अन्यत्र कहीँ पनि मन बुद्धि नलाइकन अलिकति पनि कस्तो रहेछ के अरे भनेर हामीले अन्त नजाने गाउँको बाटै नसोध्नु भनिन्छ नि, अन्यतिर बुद्धि नै नलगाउने, बस बाबा मुरली, बाबा मुरली, हैन, बाबा र म। अहिले स्लोगनमा पनि बाबाले भन्नुभयो नि, म र बाबा, यो छत्र छायामा सधैँ रह्यो भने हामीलाई विघ्न बाधा पनि आउँदैन, विघ्न बाधा टिक्न पनि सक्दैन र सधैँ सधैँ हामीले यसरी बाबाको साथ लिएर फाइनल पेपरमा पनि हामी पास हुन सक्छौँ। अहिलेसम्म त हामी सबै पास हुँदै हुँदै आएका छौँ नि, ज्ञानमा चल्ने बेलादेखि लिएर अहिलेसम्म नबुझेको लौकिक आत्माहरूबाट कति विरोध भयो होला। ज्ञानमा आएपछि पनि आपसमा सबै ब्राह्मण परिवारको पनि एक प्रकारले सबै पढ्ने लाइनमा छ, पुरुषार्थी छ, एक आपसमा सबै भने जस्तो स्वभाव संस्कार नमिलेर सेवामा पनि केही कुरा तलमाथि भए तापनि सबै कुरो बाबा र ज्ञानलाई अगाडि राख्दै यो सङ्गमीको महत्त्वलाई बुझ्दै आफ्नो त्याग तपलाई कसरी साधनालाई अगाडि बढाउँदै बढाउँदै यहाँसम्म आइपुग्दा अब अन्तिम क्षणमा पनि यसरी नै मेरो बच्चा अगाडि बढुन् भन्ने बाबाको आशा अनुसारको यो बाबाको सावधानीलाई ख्याल गर्दै हामी अगाडि बढ्नु छ। बस एक बाबा, बाबाको मुरली र हाम्रो प्यारो मधुबन, हैन। त्यसरी हामी सबै कुराको प्रति निश्चय बुद्धि र एक बल एक भरोसा भयौँ भने हामी अन्त तक पनि सफल हुन सक्छौँ। अच्छा, ओम शान्ति।